सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
यो सानो उमेरमा चाहिँ रेकर्डिङ स्टुडियो त्यहाँसम्म चाहिँ तपाईँले खोल्नु, त्यसमाथि पनि तपाईँ चाहिँ कम्पोजर एरेन्जर हुनु ठुलो कुरा हो। यसलाई कसरी हेर्नु भएको छ? मैले के के गरेर म यहाँसम्म यसरी पुगेँ भने के भन्नुहुन्छ?
मिलनका गीतहरू रमाउँदै गाउँ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ। तिम्रो मनैमा थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
अर्को I love you, यो त पक्कै होला। स्पेसल एकजना को हो त्यो?
I love you भन्नुपर्दाखेरि अब
Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। Welcome to viewers, नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरको युनिट आज आएको छ नानी 14 रेस्टुरेन्टमा। सो आज एकदमै विशेष कुराकानी गर्दैछु मैले, सङ्गीतको कुराकानी, गीत सङ्गीतको कुराकानी आज विशेष हुनेछ। मसँग हुनुहुन्छ पुस्कर खत्री, मेरो एकदमै प्रिय भाइ पनि हुनुहुन्छ उहाँ, र उहाँसँग रमाइलो कुराकानी गर्नेछु। गीत सङ्गीतको बारेमा अझ बढी बुझ्नेछौँ आज हामीले। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। पुस्कर भाइतर्फ लागौँ। पुस्कर, स्वागत छ हेलो टिकापुरमा।
धन्यवाद दाइ, एकदम आराम छ दाइ, ठिक छ।
के छ हालखबर, के भइरहेछ? नयाँ नौलो ताजा कुरा के भइरहेछ पुस्कर भाइको?
ताजा त्यस्तो खासै केही पनि छैन दाइ, अब त्यही हो, रेकर्डिङ स्टुडियोकै काममा छु। अब गीतहरू बनाउने, गीतहरू कम्पोज गर्ने, त्यही नै हो।
पुस्कर भाइ एउटा गायक हुनुहुन्छ, राम्रो एरेन्जर हुनुहुन्छ, एरेन्ज गर्नुहुन्छ गीतहरू, र साथमा उहाँको आफ्नै स्टुडियो छ, रियाज स्टुडियो टिकापुरमा, जहाँ विभिन्न यस क्षेत्रका चाहिँ गायकहरूले त्यहाँ गएर चाहिँ गीत गाउनुहुन्छ। आफै उहाँ चाहिँ एउटा चाहिँ सञ्चालक पनि हुनुहुन्छ। सो यो सबै कुराहरू चाहिँ यो सानो उमेरमा, उमेर कति भयो म पहिला सोध्छु?
उमेर चाहिँ दाइ मेरो अहिले 24 वर्ष भयो दाइ।
24 वर्षको उमेरमा एउटा रेकर्डिङ स्टुडियो उहाँको छ, साथसाथमा एरेन्जर, कम्पोजर, सम्भव कसरी भयो? कतिको स्ट्रगल गर्नु पर्यो यो स्टेजसम्म आउनु पर्दा?
सङ्घर्ष त धेरै नै छ दाइ होइन। अब सर्टली भन्नुपर्दाखेरि अब सिक्ने कुरामा हेर्दा स्ट्रगल फेजमा चाहिँ धेरै दुःख, धेरै गाह्रो हुँदो रहेछ होइन। अब धेरै किसिमको उतार चढावहरू, सबै किसिमको कुराहरू देखेर आउनु पऱ्यो यहाँसम्मलाई।
त्यही त कसरी आउनुभयो, एकदमै अचम्मको कुरा पनि हो यो। प्रायः जसो चाहिँ अलिकति चाहिँ म्युजिकमा अलिकति चाहिँ दक्षता हासिल गरेका व्यक्तिहरू उमेर अलिकति परिपक्व भइसकेपछि चाहिँ म्युजिक चाहिँ स्टुडियोहरू चाहिँ यो चाहिँ रेकर्डिङ स्टुडियोहरू चाहिँ खोल्ने गरिन्छ। तपाईँ भर्खरै चाहिँ 24 वर्षको हुनुभएको छ। 24 वर्षको यो कलिलो कलिलो त नहुनु, जे होस् तपाईँ चाहिँ लगभग टिनेज अलिकति चाहिँ पार गरेर चाहिँ अलिकति जवानीमा प्रवेश गर्नुभएको व्यक्ति हुनुहुन्छ। तर यो सानै उमेर हो। यो सानो उमेरमा चाहिँ रेकर्डिङ स्टुडियो त्यहाँसम्म चाहिँ तपाईँले खोल्नु, त्यसमाथि पनि तपाईँ चाहिँ कम्पोजर, एरेन्जर हुनु ठुलो कुरा हो। यसलाई कसरी हेर्नु भएको छ? मैले के के गरेर म यहाँसम्म यसरी पुगेँ भने के भन्नुहुन्छ?
सबभन्दा त दाइ अब म्युजिकप्रतिको लगाव होइन, म्युजिकप्रतिको एउटा डेडिकेसन नै भन्छु। अब सानो उमेरदेखि नै अब गाउन बजाउनमा इन्ट्रेस्ट होइन, अब त्यही हिसाबले म अब गाउने बजाउने, अब यसरी आज साउन्ड, अब मैले साउन्डको कामहरू गरिरहेको छु, मेरो आफ्नो स्टुडियो छ होइन। तर पनि मैले यो चिज गरौँला भन्ने चाहिँ सोचेको थिएन दाइ। यो चाहिँ अब कोइन्सिडेन्टली भन्नुपर्छ, गाउन बजाउन चाहिँ मन पर्थ्यो, तर मैले चाहिँ यो गरौँला भविष्यमा गएर यस्तो किसिमको चिजहरू गर्छु भन्ने किसिमको केही प्लान थिएन होइन। अनि म चाहिँ यही म्युजिक स्टडीको क्रममा काठमाडौँ गएँ, केही समय काठमाडौँ, केही वर्ष काठमाडौँ बसेँ। अनि उतै जबहरू गरेर उतैतिर रेस्टुरेन्टहरूमा पनि गाउँथेँ दाइ। अनि त्यहीँ भयो मेरो स्ट्रगलको सबै कुराहरू।
अनि त्यहाँ कस्तो भयो भन्दाखेरि अब गाउने बजाउने चाहिँ गर्थेँ दाइ, तर एउटा के थियो भन्दाखेरि मेन कुरा अब मलाई क्रिएसन सबभन्दा चाहिँ म्युजिक क्रिएसनतिर चाहिँ बढी इन्ट्रेस्ट थियो पहिल्यैदेखि होइन। अनि त्यो हिसाबले अब मैले कम्प्युटर साइन्स पनि पढेको हुनाले अनि मलाई कम्प्युटरतिर पनि अलिकति इन्ट्रेस्ट थियो र म्युजिक सँगसँगै अब आफ्नो कम्प्युटर साइन्सको पढाइलाई पनि किन खेर गर्ने भन्ने उद्देश्यले अनि मैले साउन्ड इन्जिनियरिङतिर पनि अलिकति हेरेँ। त्यसपछि अनि पछि मैले थुप्रै त्यहाँ अब साउन्ड इन्जिनियरिङ पढ्ने हाम्रो त्यस्तो स्कुल त छैन दाइ नेपालमा, तर पनि हाम्रो एकजना दाइ हुनुहुन्छ प्रकाश लामा, नाम पनि म लिइहाल्छु। उहाँले मलाई धेरै हेल्प गर्नुभयो। अनि उहाँले मलाई यो उहाँले आफूले पढेको आफूले सिकेको कुराहरू मलाई चाहिँ उहाँले जे होस् घरमा आएर सिकाउनुहुन्थ्यो। अनि मैले त्यहाँबाट मेरो चाहिँ बिस्तारै बिस्तारै गर्दाखेरि अनि आज यहाँसम्म आउनलाई सजिलो भयो।
गाउन चाहिँ इच्छा थियो कि बजाउन इच्छा थियो? मैले चाहिँ तपाईँलाई पहिलोपटक देखेको भनेको, हुन त नोटिस त गरिरहेको थिएँ, तर पहिलोपटक तपाईँ र मेरो भेट भएको भनेको काइट्स एफएमको स्टुडियोमा, जे होस् अलिकति राम्रो भेट भएको चाहिँ काइट्स एफएमको स्टुडियोमा हो, जहाँ म कार्यक्रम चलाउँथेँ। तपाईँ त्यहाँ चाहिँ तबला बजाउन आउनु भएको थियो। जे होस् हाम्रो चाहिँ एउटा चाहिँ ब्यान्ड, यो लोकल ब्यान्ड टिकेपी रक्स ब्यान्ड भन्ने थियो, त्यो उहाँहरूको चाहिँ कार्यक्रम चाहिँ टिकेपी रक्स ब्यान्ड भन्ने कार्यक्रम थियो र त्यहाँ चाहिँ तपाईँ आउनु भएको थियो। त्यो मैले चाहिँ त्यति बेला चाहिँ तपाईँलाई बजाइरहेको देखाएको थिएँ र अहिले चाहिँ फेरि बिस्तारै चाहिँ गाउन पनि थाल्नु भएको छ। के हो, के हो त्यस्तो भन्नाले मतलब चाहिँ तपाईँलाई चाहिँ मनपर्ने चाहिँ बजाउनु या चाहिँ गाउनु, कुन हो?
सबभन्दा त के छ दाइ, अब एउटा सबभन्दा त मेन कुरा के छ भन्दाखेरि म म्युजिकमा लागेको मान्छे दाइ होइन, सबै चिज गर्न मनपर्छ, तर मेरो स्टार्टिङ पोइन्ट चाहिँ म रिदमिस्ट हो दाइ। खासमा भन्नुपर्दाखेरि म चाहिँ बजाउनबाट नै मैले म्युजिकलाई चिनेको, म्युजिकलाई बुझेको होइन। अब गाउने कुरा चाहिँ अब गड गिफ्टेड दिनुभएको हो। अनि पछि मैले पढेँ पनि, अब क्लासिकल म्युजिक पनि पढेँ होइन, थर्ड इयर फोर्थ इयरसम्म पढेँ। त्यसपछि अनि पछि मैले सिङ्गिङलाई पनि अब गरिरहेको छु दाइ, तर म बढी पार्ट चाहिँ म्युजिकहरू बनाउनमा नै टाइम स्पेन्ड गर्छु दाइ।
कति वर्षको उमेरदेखि चाहिँ जे होस् तपाईँलाई लाग्यो कि मैले चाहिँ यो गर्नुपर्छ?
म दाइ लगभग दाइ म 12 इयर 12 वर्ष जति थिएँ, 12 वर्षको थिएँ सायद। त्यति बेलादेखि चाहिँ मैले आफ्नो करियरमा चाहिँ म्युजिक अब त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि दाइ अब फ्यामिलीहरू माहौल पनि म्युजिकली थिएन कि। अब जस्तै मैले गाएपछि बजाएपछि अब कस्तो भन्दाखेरि अब यसरी नै करियर हुन्छ, यो त यसरी गऱ्यो भने त मान्छे बिग्रिन्छ, करियर राम्रो हुँदैन, भोलि बिहान के गर्ने भन्ने किसिमको पनि अब फ्यामिलीमा कुरा आउँथ्यो। तर पनि अब मैले त्यहाँ त्यति बेला चाहिँ मैले भोलि बिहान गएर म्युजिकमै म आफूलाई आफ्नो फ्युचर बनाउँछु, अरू जब भने नि जे भने नि म म्युजिकमै गर्छु, त्यस्तो खालको केही पनि थिएन दाइ। खालि एउटा म्युजिकमा इन्ट्रेस्ट थियो। र पछि गएर म एसएलसी आफ्नो एसएलसी दिइसकेपछि चाहिँ मैले यसलाई अब आफ्नो इकोनोमिकली सबै कुराहरू नै यहीँबाट हुने गरी नै म म्युजिकमा लागेँ दाइ। त्यसपछि
12 वर्षको उमेरदेखि चाहिँ जे होस् तपाईँलाई चाहिँ मैले चाहिँ सङ्गीत, अब चाहिँ सङ्गीतलाई अगाडि बढाउनुपर्छ, मैले चाहिँ गीत गाउनुपर्छ, मैले चाहिँ एउटा चाहिँ राम्रो एरेन्जर बन्नुपर्छ, त्यो लाग्यो होइन? त्यो 12 वर्षको उमेरमा चाहिँ कुन गीत गुनगुनाउनुहुन्थ्यो तपाईँ?
त्यति बेला त दाइ खासै गीतहरू भन्दा पनि म चाहिँ त्यति बेला अलिक बजाउनमै इन्ट्रेस्ट थियो दाइ होइन। अब
त्यति बेला मनपर्ने गीत चाहिँ के थियो? त्यो जस्तै गीत सङ्गीत नै सङ्गीत जोडिया हुन्छ, अब गीत राम्रो लागेपछि सङ्गीत लाग्ने हो, कुन गीतको सङ्गीत चाहिँ त्यति बेला मन परेको थियो?
त्यति बेला दाइ त्यति बेला अलि नेपाली गीतहरू भन्दा पनि बढी हिन्दी गीतहरू सुन्ने चलन थियो दाइ। हिन्दी गीतहरू चाहिँ खुब सुन्थेँ, धेरै सुन्थेँ हिन्दी गीतहरू चाहिँ। तर नेपाली गीतहरू त रिसेन्टली त्यस्तो याद चाहिँ छैन दाइ मलाई।
ठिकै छ, हिन्दी गीततर्फै लागौँ। कुन गीत थियो त्यो
थुप्रै छ दाइ हिन्दी गीतहरू होइन। अब त्यति
त्यति बेलाको चाहिँ?
बेला चलेको अब हाम्रो त्यो हाम्रो सजदा भन्ने गीत थियो एउटा, my name is खानको, त्यो पनि त्यति बेला चलेको गीत थियो भर्खर।
सजदा हो, त्यो गीत हामी चाहिँ यहाँ चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरूलाई तपाईँको तर्फबाट जाओस्। सजदा जुन गीत, त्यो गीतको सङ्गीत सुनेर तपाईँ चाहिँ म्युजिक करियरमा आउनुभयो।
नै दाइ, त्योभन्दा पनि अब अरू गीतहरू पनि छ दाइ।
त्यही त, कुन गीत त्यो एकदमै चाहिँ मनदेखि चाहिँ त्यसको म्युजिक सुनेर चाहिँ तपाईँ चाहिँ जे होस् म्युजिक करियरमा आउनुभयो, त्यस्तो कुनै गीत
त्यस्तो भन्दा पनि दाइ अब म्युजिक करियरमा आउनुको कारण त्यो पनि छैन दाइ, फेरि त्यो गीतको कारणले पनि छैन दाइ। फेरि कस्तो छ भन्दाखेरि म हजुरलाई अलिकति यो विषयमा अलिक खुलाएरै भन्छु।
के छ त, त्यो कारण के हो?
म चाहिँ फ्यामिली ब्याकग्राउन्डली अब भन्नुपर्दाखेरि अब मेरो घरमा प्राय मेरो हजुरबाले मादलहरू बजाउने गर्नुहुन्थ्यो कि। अनि बच्चा हुँदाखेरि चाहिँ मलाई अब त्यस्तो अब बच्चा बच्चीलाई त लागिहाल्छ नि, अब बाजाहरू देख्यो भने बजाउँ छौँ इन्ट्रेस्ट लाग्छ नि त। त्यस्तै गरेर मैले त्यति बेला म 7-8 इयरको हुने बेला मादल बजाउँथेँ दाइ। म त्यति बेला मादल बजाउँथेँ, मादलहरू बजाउँथेँ। अनि त्यसपछि अनि त्यहीँबाट मेरो चाहिँ करियर सुरु भयो। त्यसपछि म चाहिँ हाम्रो शिशिर दाई, बसन्त दाई आदरणीय मेरो गुरुहरू हुनुहुन्छ, अनि उहाँहरू कहाँ म स्पेसली पछि तबला क्लासको लागि जोइन भएँ। त्यसपछि अनि बल्ल मेरो म्युजिक करियर त्यहाँबाट स्टार्ट भएको दाइ होइन। अनि त्यसपछि गीतहरू चाहिँ अब कहिले कसो स्कुल पढ्दाखेरि अब होइन होमवर्कहरू गर्दाखेरि लेख्दाखेरि पढ्दाखेरि सुन्ने गरिन्थ्यो त्यति बेला, तर गीतको कारणले इन्फ्लुएन्स भएर चाहिँ त्यसरी म्युजिक फिल्डमा चाहिँ आएको होइन दाइ।
ठिकै छ, तर तपाईँको चाहिँ मनपर्ने गीत चाहिँ कुन?
गीतहरू मनपर्ने गीत त थुप्रै छ दाइ होइन। अब रिसेन्टली एउटा गीत आएको छ हाम्रो सागर बरु सुकेर गइजाला भनेर, मेरो प्रिय साथी आत्मीय साथी भन्छु रवि शर्मा, उहाँको आवाजमा मैले नै गरेको त्यो गीतको कामहरू सबै हाम्रै रियाज रेकर्डिङ स्टुडियोको युट्युब च्यानलबाट त्यसलाई हामीले पब्लिस गरेको छौँ होइन। सबैजनालाई मन पराइदिनु भएको छ, त्यसको भ्यूहरू पनि राम्रै गइरहेको छ। त्यो गीत चाहिँ अहिले रिसेन्टली चाहिँ त्यो गीत चाहिँ राम्रो लाग्छ मलाई,
त्यही सुनौँ।
अलिकति सुनाउँछु दाइ। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। बल्छीको माछी सरी सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। Thank you.
बबाल गीत गाउनुभयो उहाँले। र एउटा प्रश्न सोध्छु है, अलिकति रमाइलो अलिकति फनी पनि हुनसक्छ। तपाईँ त दुइटै कुरामा चाहिँ अब्बल हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा त्यस्तै कि चाहिँ गीत गाउने कुरामा र चाहिँ सङ्गीत भर्ने कुरामा, दुईटामा एउटा रोज्नु पर्दा चाहिँ तपाईँ म यो हुँ भन्नुपर्दा चाहिँ तपाईँ चाहिँ आफूले आफूलाई के भन्नुहुन्छ, गायक या चाहिँ म्युजिसियन?
म चाहिँ म्युजिसियन भन्छु दाइ, म चाहिँ आफूले आफूलाई म्युजिसियन भन्न चाहिँ मनपर्छ दाइ।
त्यसो अलिकति रियाज स्टुडियोको बारेमा कुराकानी गरौँ।
क्वालिटीको कुरा गर्नुपर्दाखेरि अब चाहिँ सबै स्टुडियोहरू चाहिँ एउटै हो दाइ होइन। काम चाहिँ स्टुडियो भनिसकेपछि अब पक्कै पनि सबैले राम्रै मिहिनेत गरेर खोल्नु भएको हुन्छ। तर मेन कुरा स्टुडियोमा के हुन्छ भन्दाखेरि त गर्ने हात होइन, गर्ने दिमाग हो, अब आफ्नो क्रिएसन हो, सबको आफ्नो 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 क्रिएसन हुन्छ सबैको। जस्तै अब हजुरले पनि म्युजिक बनाउनु भयो भनेपछि हजुरको एउटा आफ्नो सेन्स हुन्छ नि त, यो तरिकाले म यो म्युजिकलाई यो सङलाई लग्छु भन्ने हुन्छ नि त। त्यो हिसाबले सबभन्दा क्रिएसनको कुरा हो। उस्तरी हेर्नु पर्दाखेरि सबै नै राम्रो हुनुहुन्छ जस्तो लाग्छ दाइ। अब रियाजमा त्यस्तो स्पेसल कुराहरू त त्यस्तो खासै केही पनि छैन दाइ। इक्विपमेन्टको कुरामा चाहिँ मैले अब नदेखेको कुरा दाइ भन्न मिल्दैन, मैले देखेको चाहिँ
मैले चाहिँ जो धेरै त मलाई थाहा छैन यो विषयमा, तर चाहिँ मैले चाहिँ एउटा लाइभ इन्स्ट्रुमेन्टहरूको कुराहरू हुन्छ होइन, ती कुराहरू के छ हामीसँग छ या छैन भन्ने कुरा गर्न खोजेँ।
लाइभ इन्स्ट्रुमेन्टहरू दाइ अब सक्नलाई त यहीँ पनि सकिन्छ दाइ होइन। म आफै पनि रिदमिस्ट हो, मैले आफैले पनि टेक गर्न सक्छु, तर एउटा प्रपर टेक लिइदिने मान्छे पनि यहाँ नउपलब्ध भएको कारणले अब फेरि यहाँ बजाउने मान्छेहरू पनि त्यस्तो राम्रो छैन। त्यो हिसाबले हामीले काठमाडौँ स्टुडियोसँग लिङ्क गरेर नै काम गर्नुपर्छ दाइ। लाइभ इन्स्ट्रुमेन्टको लागि यहाँ अलिक गाह्रै छ दाइ।
त्यही मैले पनि धेरै गायकहरूसँग चाहिँ मैले चाहिँ एउटा गुनासो पाइरहेको छु कि लोकल क्षेत्रमा चाहिँ लाइभ इन्स्ट्रुमेन्टहरूको चाहिँ कमी छ, त्यस कारणले गर्दा हामी चाहिँ काठमाडौँ जान्छौँ रेकर्ड गर्नको लागि भनेर धेरै कुराहरू आइरहेको हुन्छ। त्यो कुरामा अब हामीले सोच्ने कि
यस्तो छ दाइ, काठमाडौँ लाइभ इन्स्ट्रुमेन्ट पठाउने भन्दाखेरि सबै काम यहीँ हुने हो दाइ होइन। अनि उहाँहरूले काठमाडौँ गएर जुन लाइभ इन्स्ट्रुमेन्ट बजाउने मान्छे हुन्छ नि उहाँहरूको गीतमा बजाउने, उहाँहरू नेपालकै टप लाइभ इन्स्ट्रुमेन्ट बजाउने मान्छेहरूले नै हाम्रो गीतमा पनि बजाउने उहाँहरूले हो। तर के हो भन्दाखेरि हामीले यहाँबाट पठाउँछौँ दाइ, त्यति हो कुरा फरक। हामीले उहाँ स्टुडियो चार्ज तिरेर उनीहरूलाई हायर गरेर बजाउनु पर्ने हुन्छ कि दाइ, उनीहरूको चार्ज पे गरेर।
उहाँहरू त्यहीँ जानुभन्दा तपाईँसँग सम्पर्क गर्दाखेरि केही सस्तो मिल्ने हो कि सस्तो पर्ने हो कि?
सस्तो भन्दा पनि दाइ धेरै सुलभ, धेरै सस्तो हुन्छ नि दाइ। किन भन्दाखेरि अब आउने जाने कुराहरूमै एउटा सङ गरे बराबर त आउने जाने र बस्ने कुरामै सिद्धिन्छ क्या एमाउन्ट होइन। अनि क्वालिटीको हिसाबले कुरा गरौँ भन्दाखेरि अब मान्छेहरूको अब सोच छ कि अब हाम्रो यतातिर कस्तो छ भन्दाखेरि अब आफ्नो ठाउँमा छ स्टुडियो भनिसकेपछि अब के होला र भन्ने खालको हुन्छ नि त। अब जस्तै हामीले सानो ठाउँबाट सुरु गऱ्यौँ भने चाहिँ मान्छेले सोच नै सानो राखिहाल्छ नि त आफ्नो हिसाबले। अनि त्यो हिसाबले चाहिँ म के भन्छु उहाँहरूलाई भन्दाखेरि एकचोटि आउनुहोस् होइन, हाम्रो स्टुडियोमा एकचोटि बुझ्नुहोस्, हाम्रो कामहरू हेर्नुहोस्, हाम्रो रियाज स्टुडियो च्यानल पनि हेर्नुहोस्, त्यहाँमा पनि अब हाम्रो कामहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई ट्रस्ट लाग्छ, विश्वास लाग्छ भनेपछि हामी कहाँ सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई एकदम राम्रो क्वालिटीमा एउटा राम्रो तरिकाले तपाईँहरूलाई गीत गरेर दिन सक्छौँ।
यो त भयो रियाज स्टुडियोको बारेमा हामीले सानो कुरा बुझ्यौँ र अब चाहिँ म अलिकति पारिवारिक ब्याकग्राउन्ड, उहाँको पारिवारिक ब्याकग्राउन्डतर्फ जान चाहन्छु। घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अब हामीहरू जोइन्ट फ्यामिली हो दाइ होइन। घरमा चाहिँ मेरो ड्याडी, मम्मी, त्यसपछि मेरो बहिनी, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, अनि मेरो वाइफ छ, अनि मेरो एउटा सानो 1 वर्षको बाबु छ।
बिहे भइसक्यो?
बिहे भइसक्यो दाइ मेरो, म म्यारिड हो।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले बिहा गरेको भर्खर 1 इयर भयो दाइ, 1 इयर जति भयो।
एक वर्ष भइसक्यो बिहे गरेको। के छ नि यो बिहे गरिसकेपछि अलिकति चाहिँ कतिको सपोर्ट पाउनु भएको छ? जे होस् अब बिहे भएपछि अलिकति चाहिँ जिन्दगी परिवर्तन हुन्छ भनिन्छ नि, त्यस्तो केही टेन्सनहरू त्यस्तो छ कि निरन्तर गइरहेको छ? पहिला जस्तै हुनु, जस्तो हिसाबले चाहिँ म्युजिकलाई निरन्तर दिइराख्नु भएको थियो त्यस्तै हिसाबमा छ?
पहिलाभन्दा अझै सरल भएको छ दाइ काम गर्नलाई होइन। किन भन्दाखेरि अब उति बेला केयर गरिदिने मान्छे हुँदैन थियो। अब काम गर्दाखेरि अब काम गर्न लागेपछि त्यही हो दाइ, अब खाने पिउने कुराहरूमा पनि ध्यान हुँदैन होइन, थुप्रै कुराहरू अब हेल्थ कन्सियस भइँदैन। अब म्यारिड पछि चाहिँ अब यदि है अन्डरस्ट्यान्डिङ वाइफ भएपछि चाहिँ अलिकति सबै कुराहरूमा सजिलो हुन्छ दाइ काम गर्नलाई। अनि सबै कुरा लाइफस्टाइलहरू अब कुन तरिकाले काम गर्ने, कुन तरिकाले सबै कुराहरू प्लान अनुसार गर्न पाइन्छ, अझै सरल हुन्छ दाइ।
त्यसो भए पर्फेक्ट जीवनसाथी पाउनु भएको छ।
हजुर दाइ।
एउटा अर्को गीत सुनाऊ पुष्करजी,
हजुर, जीवनसाथीको पनि कुरो आयो होइन। अस्ति भर्खर अब हजुरलाई पनि थाहा थियो होला, एउटा गीत थियो तिम्रो मायाले बाँधेर राख भन्ने गीत होइन।
डेडिकेट जीवनसाथीकै लागि होस् तपाईँको।
हजुर, त्यो गीत चाहिँ मैले वाइफले भनेर नै गाएको थिएँ, युट्युब च्यानलमै छ त्यो अपलोडेड होइन। अनि अहिले त्यो गीतलाई म फेरि गाउन चाहन्छु अलिकति। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मिलनका गीतहरू रमाउँदै गाउँ, मिलनका गीतहरू रमाउँदै गाउँ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ, तिम्रो मनैमा थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you दाइ।
अब दुईवटा कुरा सोध्छु है म तपाईँलाई, सोध्नु त धेरै छ तर यो चरणमा दुईवटा, एउटा अर्को दुईवटा कुरा। I hate you यो शब्द छ नि, भन्नुपर्दा तपाईँले चाहिँ कसैलाई त्यस्तो भन्नुपर्ने छ भने कसलाई भन्नुपर्ने छ?
त्यस्तो त छैन दाइ, I hate you भन्नुपर्ने चाहिँ कसैलाई पनि छैन दाइ। किन भन्दाखेरि अब म जहाँसम्म सबैसँग फ्रेन्डली हुने मान्छे होइन, त्यस्तो साह्रो चाहिँ त्यस्तो I hate you भन्ने खालको चाहिँ केही पनि छैन दाइ।
झगडा परेको, रिस उठ्ने मान्छे त्यस्तो छैन?
त्यस्तो छैन दाइ। अब बरु मेरो पछाडिबाट कसैले केही कुराहरू गर्छ भने चाहिँ त्योमा चाहिँ आफ्नो ठाउँमा छ दाइ, त्यो कुराहरूलाई म इग्नोर नै गर्छु। तर म चाहिँ त्यस्तो साह्रो कसैलाई त्यस्तो भन्ने खालको मान्छे चाहिँ छैन दाइ, भन्दिनँ त्यस्तो साह्रो।
अर्को I love you, यो त पक्कै होला, स्पेसल एकजना को हो त्यो?
I love you भन्नुपर्दाखेरि अब हाम्रो सबै भ्युवर्सहरू हेरिराख्नु भएको छ होइन, सबै भ्युवर्सहरूलाई भन्न चाहन्छु। अब I love you भन्दा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब I love you मनदेखि अब त्यसरी अब अब I love UCO पनि किसिम हुन्छ दाइ होइन, प्रकार हुन्छ, हजुरलाई पनि थाहा भएकै कुरा हो।
होइन, मैले स्पेसलवाला भन्न खोजेँ हो।
स्पेसल I love you त अब आफ्नो वाइफलाई नै हो दाइ, आफ्नो वाइफ अनि मेरो बाबु छ, बाबुलाई।
ओके, अनि अब हामी कुराकानी गरौँ तपाईँको आउने प्रोजेक्टको बारेमा। गीत सङ्गीत त आइरहेको छ, तर अफिसियल सङ जुन हुन्छ त्यो चाहिँ हामीले देखिरहेको छैनौँ। पुष्करजीको मिठो गीत गाउनु भएको छ, तपाईँले मिठो गीत गाउनुहुन्छ, सुन्दै आइरहेको पनि हो। कभर सङहरू थुप्रै हेरिरहेका छौँ तपाईँको युट्युब च्यानलबाट पनि, रियाज स्टुडियोको। तर कहिले आउँछ अफिसियल सङ त्यस्तो निकाल्ने त्यस्तो योजना? फर्दर तपाईँको चाहिँ त्यस्तो सोचाइ के छ?
अब दाइ अफिसियल सङहरू चाहिँ भन्नुपर्दाखेरि मैले एकचोटि आफूलाई अब त्यस्तो साह्रो इन्ट्रेस्ट भएर एकचोटि धेरै पहिला एउटा सङ चाहिँ गरेको हो दाइ होइन। त्यो सङ चाहिँ अब अहिले त्यो सङ चाहिँ त्यस्तो साह्रो प्रमोसन हुन पाएन, त्यो सङ त्यत्तिकै रह्यो। र मेरो इन्ट्रेस्ट चाहिँ बढी मेरो झुकाव चाहिँ दाइ म्युजिक बनाउनेतिर भएको हुनाले चाहिँ अहिले मेरो त्यस्तो कुनै पनि प्लान छैन दाइ। तर मैले कभर प्रोजेक्टहरू चाहिँ मेरो अहिले रिसेन्टली दुई चारवटा प्रोजेक्टहरू आइरहेको छ होइन। तर मैले त्यो अफिसियल सङहरूको बारेमा सोच्न चाहिँ सोचिरहेको छु दाइ होइन। अब कस्तो खालले जाने, कुन तरिकाले जाने भनेर अब सोचिरहेको छु दाइ, सोच्नलाई चाहिँ।
छिट्टै आउन सक्छ?
छिट्टै आउन सक्छ दाइ, प्लानमै छु म पनि।
ओके, अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ। कस्तो लाग्यो, के लाग्यो? जस्तो हामीले चाहिँ तपाईँलाई चाहिँ हेलो टिकापुरमा आमन्त्रण गऱ्यौँ, साथमा तपाईँसँग चाहिँ तपाईँको भित्री कुराहरू पनि हामीले धेरै कुराहरू सोध्यौँ, जान्न पायौँ। कस्तो लाग्यो यो अनुभव र साथमा चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरूलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अब दाइ पनि टिकापुरमै पहिल्यैदेखि दाइसँगको सङ्गत छ होइन। सबभन्दा अब यसरी इन्टरभ्यू लिनुभन्दा पनि अब पहिला चाहिँ हाम्रो दाइ भाइको रिलेसन हो सबभन्दा पहिला चाहिँ। अनि टिकापुरमा चाहिँ मेरो करियरको स्टार्टिङ फेजदेखि नै अब लगभग दाइसँग म रिलेटेड छु, दाइसँग त्यो हिसाबले चिनजान छ मेरो होइन। अनि दाइलाई धन्यवाद भन्न चाहन्छु कि आफ्नो यस्तो राम्रो च्यानल हेलो टिकापुरमा बोलाइदिनु भयो। अब हेलो टिकापुर हेरिराख्नु भएको सबै दर्शकवृन्दलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। लास्टसम्म हाम्रो इन्टरभ्यू हेरिदिनु भयो। अनि हेलो टिकापुर हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, पुष्करजी आउनुभयो, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र साथमा धन्यवादको पात्र हुनुहुन्छ क्यामराम्यान दीपक तिरुवा, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पुष्करजी, तपाईँको चाहिँ आगामी करियर जुन छ त्यो चाहिँ एकदमै राम्रो होस्, सङ्गीतमय होस्, सङ्गीतमा लाग्नु भएको छ, सङ्गीतमयको आशिष म दिन चाहन्छु र धेरैमा धेरै धन्यवाद तपाईँ आइदिनु भयो।
Thank you दाइ, thank you.
Okay, आजको यो भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो? च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो जति सक्दो तपाईँ चाहिँ सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। र आजको यो बसाइबाट पुष्कर भाइ अनि म अङ्कित दुइटै बिदा हुन्छौँ। नमस्कार।